नमस्ते, सङ्गम कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारको तर्फबाट यहाँहरूलाई स्वागत छ। सधैँ जस्तो एकदमै मोस्ट इम्पोर्टेन्ट रहने खालका मिनिङहरू तपाईहरूलाई स्टुडेन्ट भिसामा जाँदाखेरि अथवा इपिएसको तयारी गरिरहेका विद्यार्थीहरूको लागि र डिपेन्डेन्टमा जान चाहने सबैजसो विद्यार्थीहरूको लागि र यो कोरियन भाषा सिक्न चाहने यावत सबैजनाको लागि यो अत्यन्तै महत्त्वपूर्ण हुनेछ। र यही अन्तर्गतको आज उफ्यन अथवा उछेगुक ख्वाल्यन ऐ डाक अथवा हुलाकसित सम्बन्धित रहेका शब्दहरू के के हुन्छन् त, त्यो चाहिँ मैले तपाईहरूलाई यहाँ बताउन गइरहेको छु। उफ्यन डाक अथवा हुलाक पनि भन्न सक्छौँ हामी। उछेगुक हुलाक कार्यालय, उफ्यनमुल हुलाक सामग्री, फेन्जी चिठी, यप्स पोस्टकार्ड, फेन्जिरुल फात्ता चिठी प्राप्त गर्नु, सोफो पार्सल, फोङथु खाम, फेन्जिरुल फोनेदा चिठी पठाउनु, थेक्पे कुरियर अथवा कुरियर गरेर डेलिभरी गर्ने अवस्थालाई भनिन्छ। थुङ्गी उफ्यन दर्ता अथवा दर्ता गरिने खालको हुलाकी सेवा भनौँ न, होइन, रजिस्टर गरेर गरिने खालको हुलाकी सेवा। इल्बान उफ्यन साधारण खालको हुलाक सेवा। खुक्चे उफ्यन अन्तर्राष्ट्रिय हुलाक सेवा होइन, इन्टरनेसनल खालको। खुङ्ने उफ्यन आन्तरिक हुलाक सेवा। उफ्यो हुलाक टिकट। उफ्योरुल फुछिदा भनेको हुलाक टिकटलाई टाँस्नु। छुसो ठेगाना। फान्नन साराम प्राप्त गर्ने मान्छे अथवा प्राप्तकर्ता। फोनेनन साराम पठाउने मान्छे अथवा प्रेषक पनि भन्छौँ हामी। फेसोङ वितरण। उफ्यन बनो हुलाक कोड अथवा जिप कोड पनि भन्न सकिन्छ यसलाई। फेदाल डेलिभरी। फेसोङ आदा वितरण गर्नु, डिस्ट्रिब्युट गर्ने प्रक्रियालाई गर्नु भनौँ न, होइन। फेदारादा पुर्याउनु, कतै कुनै डेलिभरी गरेर कतै पुर्याउनु सामान। उफ्यनबु अथवा उछेगु, उछेबु अनि छिप्पेवन जे भने पनि हामीले हुलाकी भनेर बुझ्न सक्छौँ। फाल्सोङ आदा पठाउनु। फेसोङ छोई पार्सललाई चाहिँ ट्र्याक गरेर बुझ्नको लागि अपनाइने प्रक्रियालाई भनिन्छ। छप्सु आदा दर्ता गर्नु। सुर्याङ आदा प्राप्त गर्नु, पाउनु। फुन्सिल हराएको अवस्थालाई भनिन्छ। फुन्सिल थैदा हराउनु क्रिया भयो त्यसैको। फान्सोङ पठाउने अवस्थालाई भनिन्छ। फान्सोङ दैदा फिर्ता पठाउने अवस्थालाई अथवा केही कतै पठाउने कुरा भनौँ न। उन्सोङजाङ बनाउ भनेको के हो त भने ट्र्याकिङ गर्दाखेरि चाहिने नम्बर जुन हुन्छ त्योलाई भनिन्छ। उफेनाम भनेको हुलाकी बाक्सा अथवा पत्र, हुलाकी पत्र, चिठी पत्रहरूको पेटिका भनौँ न। उन्सोङजाङ ढुवानी पठाउने कागजको विवरणलाई भनिन्छ, त्यस्तो खालको कागजलाई भनौँ न। सासआम भनेको पोस्ट बक्स बाकसलाई चाहिँ भन्ने हो यो है। हुलाक पठाउने बाक्सा जुन हुन्छ त्यसलाई भनिन्छ। थेक्पे खिसा भनेको कुरियर गर्ने अथवा डेलिभरी पठाउने जुन कर्मचारी हुन्छन्, ड्राइभरहरू, त्यसलाई भनिन्छ। फेसोङ बी भनेको ढुवानी शुल्क भइहाल्यो, लाग्दा ढुवानी पठाउँदाखेरि लाग्ने शुल्क। यङसुजुङ बिल अथवा रसिद। सिन्छङ्स आवेदन फारम। सिनबुन्जुङ परिचय पत्र। यगुम शुल्क। समेङ हस्ताक्षर सिग्नेचर। भागिनादा पुष्टि गर्नु अथवा चेक जाँच गरेर प्रविष्टि पुष्टि गर्नु। यसरी नै तपाईहरुलाई मोस्ट इम्पोर्टेन्ट लागेका मिनिङहरू, एकदमै तपाईलाई उपयोगी हुने मिनिङहरू तपाई सिक्न चाहनुहुन्छ धेरैभन्दा धेरै भने मेरो यो टिकटक आइडीलाई, मेरो युट्युब च्यानललाई र फेसबुक पेजलाई निरन्तर फलो गर्नुहोला। त्यसरी फलो गर्नुभयो भने तपाईलाई एकदम बहु उपयोगी हुने मिनिङहरू सधैँ जस्तो यहाँ सुन्न र हेर्न सक्नुहुनेछ भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु तपाईहरु सामु। धन्यवाद।